नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। राष्ट्रवाद जहाँ पनि र जहिले पनि एक संवेदनशील मुद्दा बन्छ, किनभने सबै नागरिकलाई आफ्नो मुलुकप्रति असीम माया हुन्छ। माटोको कुरा उठ्न साथ रगत उम्लिहाल्छ। जहाँ मातृभूमिको माटो जोडिन्छ त्यहाँ स्वाभिमानको कुरा स्वतः जोडिन्छ। ठ्याक्कै यही भावना यति बेला नेपालीहरूमा उम्लिन थालेको छ, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै दक्षिणी सिमानामा छिमेकी देशले थिचोमिचो गर्ने, अतिक्रमण गर्ने, सिमानामा सुरक्षार्थ खटिएका नेपाली सुरक्षाकर्मीमाथि आक्रमण गर्ने, त्यहाँका स्थानीयलाई अनेक दुःख दिने गर्दै आएको छ। सीमा विवाद समाधान गर्न नेपालले गरेको आग्रहलाई लत्याउँदै भारतले कालापानी, लिपुलेख, लिम्पियाधुरामा आफ्नो सैन्य बल राखेर कब्जा जमाएको छ। वार्तामा बस्न अटेर गरेपछि नेपालले पनि आफ्ना सबै भूभाग समेटेर पूर्ण नक्सा जारी गरी संसदबाट पारित समेत गरिसकेको छ। यसले सिंगो भारतलाई तरंगित बनाइदिएको छ। भारतले गरेको अपेक्षा विपरीत नेपालले अतिक्रमित भूमि सहितको नक्सा जारी गरेपछि भारत तरंगित बनेको हो। नेपालले गुमेको भूमि सहित नक्सा संसदबाट पारित गर्न सक्ने आंकलन उसले गरेको थिएन। तर यसको अपेक्षा विपरीत नेपालमा ऐतिहासिक राष्ट्रिय सहमति र एकता जुट्यो। भारतीय मिडियाहरूले चीनसँग मिलेर नेपालले भारतलाई आँखा देखाइरहेको भन्ने जस्तो बेतुकका कोकोहलो अझै मचाइरहेका छन्। नेपालले भूमि सम्बन्धी एकपछि अर्को गर्दै उठाएको कदम भारतका लागि अप्रत्याशित नै थियो। यसपटक नेपाल उसले सोचेको भन्दा पृथक, राष्ट्रवाद उच्च भएको र सरकारदेखि प्रतिपक्ष, जनता सबै एकै ठाउँमा उभिएको देखियो। नेपालले नक्सा जारी गरेपछि बीचमा केही खेल्ने प्रयास पनि नगरेको होइन। भारतले आफ्ना एसेटहरू काठमाडौँमा रहेको र यो विषय यही रोकिने खुलेआम दावा पनि उसले गरेको थियो। यसपटक भारतले नेपाली भित्र पसेर खेल्न सकेन अनि आफ्ना मिडियाहरू प्रयोग गरेर अनेक प्रोपागान्डा फैलाइरह्यो। नेपाललाई मिचेर आफ्नो दुनो सोझो गर्ने भारतको नीति यसपटक उसैलाई भारी भयो, किनभने कालापानी, लिपुलेख, लिम्पियाधुराको विवादले भारतभित्रै पनि खैला बैला मच्यो। भारतीय राजनीतिज्ञ, बुद्धिजीवीहरू, विदेश नीतिका जानकारहरू बीच यो विषयलाई लिएर मतभेद देखियो। कतिपयले त नेपाल भारत सम्बन्ध बिग्रिनुमा मोदी सरकार दोषी रहेको सामाजिक सञ्जालदेखि सञ्चार माध्यमबाटै भन्न थालिसकेका छन्। यसपटक भारतले नेपाललाई दोष दिने कुनै ठाउँ छैन, किनभने नेपाललाई एकपछि अर्को बाध्यकारी र कठोर कदम चाल्न भारतले नै बाध्य गराइदिएको हो भन्ने कुरा तथ्यहरूले स्पष्ट पार्छन्। भारतीय संविधानको धारा 370 हटाएर जम्मू कश्मीरको विशेष दर्जा खारिज गरेपछि भारतले 2 नोभेम्बर 2019मा राजनीतिक नक्सा जारी गर्दा नेपालले कूटनीतिक रूपमा कडा आपत्ति जनाएको थियो। त्यो नक्सा जारी गर्नु पनि अन्यथा मान्न नमिल्ला, किनभने कालापानी क्षेत्रको विषयमा दुई देश बीचको दावी थियो र वार्ताबाट टुङ्ग्याउने सहमति भएको थियो। तर नेपालले परराष्ट्र मन्त्रालयबाट वक्तव्य जारी गर्दा, कूटनीतिक नोट पठाउँदा र परराष्ट्र सचिव स्तरीय वार्ताका लागि दुईपटक लिखित आग्रह गर्दा वास्ता नै नगरेको भारतले नेपाललाई उपेक्षा गर्दै कोभिड-19 को लकडाउनका बीचमा 8 मे 2020मा जसरी त्यही भूमिबाट मानसरोवर जोड्ने लिङ्क रोडको उद्घाटन गर्यो, त्यसपछि नेपालसँग अरू विकल्प बाँकी रहेन। नयाँ नक्सा जारी गर्ने, निशान छापमा त्यसलाई इङ्कित गर्ने कामसँगै यो बीच भारत विरुद्ध निकै नाराबाजी भए। अघिल्लो पटकको नाकाबन्दी र यस पटकको नेपाली भूमि मिचाइले नेपालीहरूमा भारतप्रति आक्रोश आउनु स्वाभाविक थियो। त्यसमाथि भारतीय मिडियाहरूको प्रोपोगान्डाले आगोमा घिउ थप्ने काम गर्यो। दुई सरकार बीचको विवाद जनस्तरमा पनि देखिन थालेको छ, जुन कुरा सामाजिक सञ्जालमा छरपष्ट छन्। नेपालसँगको विवादलाई लिएर भारतमै प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध हुन थालेको छ। भारतीय राष्ट्रिय कंग्रेस आईका वरिष्ठ नेता डाक्टर करण सिंहले भारत सरकारले नेपालसँग सम्बन्ध सञ्चालनमा गम्भीर कूटनीतिक भूल गरेको आरोप लगाएका छन्। कांग्रेसको विदेश विभाग प्रमुख रहिसकेका तथा 2062-63 को आन्दोलनका तत्कालीन भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको विशेष दूतका रूपमा नेपाल आएका डाक्टर सिंहले भारत सरकारले गरेको कूटनीतिक गल्तीको नतिजा अहिले देखिएको समेत बताएका छन्। सोमबार साँझ विज्ञप्ति जारी गरी डाक्टर सिंहले दुई देशबीच लामो समयदेखिको सीमा विवादलाई गत कार्तिकदेखि नेपालले गम्भीरतापूर्वक उठाएको तर भारतले बेवास्ता गर्दाको परिणाम अहिले देखिएको पनि आरोप लगाएका हुन्। यसअघि कांग्रेस विदेश विभाग प्रमुख आनन्द शर्मा र प्रवक्ता रणदीप सिंह सुरजेवालाले पनि विज्ञप्ति निकालेर नेपालसँग सम्बन्ध बिग्रेको भन्दै प्रधानमन्त्री मोदीको आलोचना गरेका थिए।
त्यस्तै नेपाल मामिला जानकार एसटी मुनिले दिएको विभिन्न अन्तर्वार्ताहरूमा भारतले समयमै नेपालसँग वार्तामा नबस्नु गल्ती भएको स्वीकारेका छन्। छिमेकी भएकाले चीनबाट नेपाल प्रभावित भए पनि यो विषयमा भने नेपाल स्वतन्त्र निर्णय गरेको ठहर मुनिको छ। भारतका सडक परिवहन र राजमार्ग मन्त्री नितिन गडकरीले पनि नेपालसँगको सम्बन्ध सुमधुर रहेको र कुनै विवाद नरहेको बताएका छन्। उनले भनेका छन्, छोटे भाइ परिवारका हिसाबले भन्छौं, तर हामी बराबरीकै हिसाबले हेर्छौं, कुनै सानो नजरले हेर्दैनौं। गडकरीले शान्ति र अहिंसाका लागि भारत सामर्थ्यवान राष्ट्र बन्नुपर्ने आफ्नो धारणा पनि बताएका छन्। उनले पटक पटक भारत विस्तारवादी नभएको प्रष्टीकरण दिँदै आएका छन्। यस्तै नेपाल भारत सम्बन्ध नियाल्दै आएका विभिन्न भारतीय मूलधारका पत्र पत्रिका तथा जानकारहरूले विवादित भूमि नेपालकै भएको भन्ने सम्मका धारणा व्यक्त गरेका छन्। नेपाललाई हेर्ने भारतीय पुरानो चस्मा फेर्नुपर्ने पनि उनीहरूले बताएका छन्। नयाँ नक्सा सहितको निशान छाप फेर्न प्रतिनिधि सभाबाट संविधान संशोधन विधेयक पास भएपछि नेपालसँग वार्ताको बाटो बन्द भएको बताउने भारतले अहिले भने नेपालको संवादका लागि वातावरण तयार पार्नुपर्ने भन्दै आफ्नो भनाइलाई सच्याउन खोजेको छ। भारतीय संस्थापन पक्षको दृष्टिकोण प्रस्तुत गर्ने टाइम्स अफ इन्डियाले संवादका लागि ठोस र सकारात्मक हिसाबले पहल कदमी लिनुपर्ने नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र उनको सरकारको दायित्व हो भनेर लेखेको छ। पत्रिकाका अनुसार भारतले नेपालसँग वार्ता नगर्ने भनाइबाट आफूलाई पछाडि सारेको छ। विदेश मन्त्रालयको कडा वक्तव्यलाई नरम बनाउँदै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँगको सम्बन्धको खुलेर व्याख्या गरेका थिए। सिंहले नेपाल भारत सम्बन्ध कसैले बिगार्न नसक्ने भन्दै लिपुलेखको विषयमा नेपालसँग संवाद मार्फत समाधान खोज्ने बताएका छन्। तर लिपुलेख नेपाली भूमि भएको तथा नेपाली भूमि भएर लिपुलेख जोड्ने सडक निर्माण गरेको स्वीकार गरेका छैनन्। बरु आफूले उद्घाटन गरेको सडकबाट भारतीयलाई कैलाश मानसरोवर पुग्न 6 दिन छोटिएको जिकिर गरेका छन्। उनले अहिलेको विवादलाई बातचितका माध्यमबाट समाधान गर्नेछौँ भनेका छन्। पछिल्ला यी सबै भारतीय भनाई तथा धारणाहरू केलाउँदा नेपालमा नक्सा जारी र निशान छाप संविधानमा समेट्नका लागि संविधान संशोधन दिल्लीको अपेक्षा भन्दा फरक घटना भएकाले सुरुमा आक्रोशित भारत क्रमशः वार्ताका लागि नरम बन्दै गएको विश्लेषण गर्न सकिन्छ। यसबारे तपाईँको विचार के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।